हामी अहिले महेन्द्र राजमार्ग अन्तर्गतको बुटवल–गोरुसिङ्गे सडक खण्डमा छौँ। यो सडकलाई नयाँ स्वरूप दिन निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। 50 किलोमिटर लामो यो सडक खण्ड जुन बुटवललाई गोरुसिङ्गेसँग जोड्छ, अब 2 लेनबाट 4 लेनको राजमार्गमा परिणत हुँदैछ। यसले यात्राको अनुभवलाई पूर्ण रूपमा बदल्नेछ। यो महत्वाकांक्षी परियोजनाको कुल लागत 13 अर्ब 55 करोड रुपैयाँ रहेको छ। निर्माणको जिम्मा चिनिया company Shaanxi construction engineering group र चितवनको आशिष निर्माण सेवा जेबीले लिएको छ। परियोजनाको लक्ष्य 3 वर्षभित्र सम्पन्न गर्नु हो, तर यसका लागि धेरै चुनौतीहरू सामना गर्नु परिरहेको छ। सबैभन्दा पहिले कुरा गरौँ रुख कटानको। 7000 रुख काट्ने स्वीकृति पाइसकेको छ, तर 72,000 बिरुवा रोपेर हरियाली जोगाउने बाचा गरिएको छ। यसका लागि 4 करोड रुपैयाँ छुट्याइएको छ। अब कुरा गरौँ यो सडकले ल्याउने फाइदाबारे। 19वटा अन्डरपासहरू निर्माण गरिनेछन्, जसले वन्यजन्तुहरूलाई सडक पार गर्न सजिलो बनाउँछ। सहरी क्षेत्रहरूमा 50 मिटर चौडा सडक, ग्रामीण क्षेत्रहरूमा 37.4 मिटर र जङ्गल क्षेत्रमा 24 मिटर चौडा सडक बनाइनेछ। सडक विस्तारसँगै 30वटा पुल, 149वटा कलभर्ट र 6वटा भेहिकल अन्डरपास पनि निर्माण हुँदैछन्। तर यसका केही कठिनाइहरू पनि रहेका छन्। निर्माण सामग्रीको कमी, मौसमको प्रतिकूलता र रुख कटान जस्ता चुनौतीहरूले काममा केही ढिलाइ हुन सक्छ। हाल निर्माण कम्पनीहरूले माटो परीक्षण, सामग्री भण्डारण र सडक क्षेत्राधिकारमा पर्ने संरचनाहरू हटाउने काममा ध्यान केन्द्रित गरिरहेका छन्। सबैभन्दा राम्रो कुरा के छ भने निर्माण अवधिमा यात्रुहरूको असुविधा कम गर्न दायाँ बायाँ लेन पहिले निर्माण गरेर ट्राफिक व्यवस्थापनको विशेष ध्यान दिइएको छ। यो योजनाले केवल सडक निर्माण मात्र होइन, क्षेत्रीय व्यापार, पर्यटन र आर्थिक वृद्धिमा पनि ठूलो योगदान पुर्याउनेछ। सडक विस्तारसँगै स्थानीय बासिन्दाहरूले अब यातायातमा समय बचत गर्नेछन्। अहिले बुटवलदेखि गोरुसिङ्गेसम्मको यात्रा समय 2 घण्टा लाग्छ भने विस्तारपछि यो समय 1 घण्टाभन्दा कम हुने अपेक्षा गरिएको छ। सडकको सुधारले साना व्यवसायहरूलाई पनि सजीव बनाउनेछ, तर निर्माण अवधिभर धुलो र ट्राफिक जाम जस्ता असुविधाहरूलाई सबैले धैर्यपूर्वक सामना गर्नुपर्ने देखिन्छ। सडक विस्तारले मात्र होइन, क्षेत्रीय समृद्धिमा नयाँ यात्रा सुरु गर्नेछ। यो मात्र सडक विस्तार होइन, यो एउटा हाम्रो भविष्य विस्तार गर्ने योजना पनि हो। तपाई यो परियोजनाका बारेमा के सोच्नुहुन्छ? हामीलाई आफ्नो विचार साझा गर्नुहोस्। यस्तै जानकारीमूलक भिडियो रिपोर्टहरूको लागि हामीलाई हेरिरहनुहोस्। धन्यवाद।